चाहँदै विशेष गरेर आजको यस सभाका सभानेत्री बहिनी सुजा राई उहाँको अनुमति लिँदै, त्यसरी नै हामी समक्ष जिल्ला समितिबाट हाम्रो मेकर्स बुवा प्रेसिडेन्ट दुर्गा सर, दुर्गा राई हुनुहुन्छ, उहाँको अनुमति लिँदै, हाम्रो भाइस प्रेसिडेन्ट एमएस राईज्यू उहाँको अनुमति लिँदै, जिल्ला समितिकै कर्मठ सदस्य केपी उहाँको अनुमति लिँदै र उपस्थित सम्पूर्ण तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैको अनुमति लिँदै सर्वप्रथम यहाँको कमिटीले क्रमैले सर्वप्रथम हामी सभापति। त्यसरी नै हाम्रो जिल्ला समितिका सभापति श्री मेरप्रसादज्यूलाई पनि हामी खदा लाएर न्यानो स्वागत गर्न चाहन्छौँ। त्यसरी नै हाम्रो एमएस बुबु ब्लकका भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि न्यानो स्वागत। त्यसरी हाम्रो दुर्गा राई सर उहाँलाई पनि हामी यस मिटिङमा न्यानो स्वागत गर्न चाहन्छौँ। त्यसरी नै केपी बुबु हाम्रो जिल्ला कर्मठ सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत। त्यसरी नै हाम्रो पकाङ अप्पर पकाङबाट लोवर पकाङका प्रेसिडेन्ट श्री कृष्णबहादुर राईलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसरी नै हामीसँगै पाल्नुभएका हाम्रा मिडियाकर्मी पनि हुनुहुन्छ, साथै धेरै ग्याप भएको थियौँ। अहिले हामी यहाँ बुबुसँग अलिकति बात हुँदै थियो, तपाईँहरू नआउँदाखेरि उहाँ मैले चाहिँ यहाँ सोच्दै थिएँ, अस्ति आएर बात गर्दाखेरि यहाँ चाहिँ नयाँ कमिटी भनेर मैले सोच्दै थिएँ, तर होइन रहेछ, पहिल्यै रेजिस्ट्रेड भएको रहेछ। उहाँहरूले शुभेच्छा शुभकामना दिँदै जुन चाहिँ तपाईँहरूको यो जोस उमङ्ग सधैँभरि यथावत रहोस् भनेर हामी विशेष गरेर जिल्ला समितिका सभापतिको बाहुलीबाट खदा लाएर हामी शुभेच्छा दिन चाहन्छौँ। प्रमिला लगाइदिनुहोस् न सबै, हुन्छ, प्रमिला लगाइदिनुहोस्। तपाईँहरूलाई जोस देख्दाखेरि
अब नानीहरूले राम्रै गर्दैछ। तपाईँहरूले विशेष गरी चाहिँ।
शाखाका सभापति श्रीमान सुकमन राईज्यूलाई आजको सभापतिको भार सुम्पिँदै र उहाँको अनुमति लिँदै आजको सभा हामी छोटकरीमा सुरु गर्नेछौँ। यो पछि हाम्रो फेरि लगातारै हाम्रो यहाँ डाँडा गाउँमा छ, हामीले एउटा यहाँ माथि सकेर आयौँ, यहाँ दोस्रो तेस्रो पनि छ, त्यसले गर्दा हामी छोटकरीमा आजको सभा गर्नेछौँ। तपाईँ
चाहिँ एउटा सानो मेम्बर मात्रै थिएँ हो।
होइन, तपाईँको शाखाको नाम
शाखाको यो पोचोक शाखा हो।
पोचोक शाखा। पोचोक माथि पनि पोचोकै भन्दै थियो। र यसमा चाहिँ त्यहाँ मिडल भनिसकेपछि त माथि त अप्पर पऱ्यो, यो त लोवर हुनुपर्ने जस्तो लाग्यो।
हजुर, लोवर।
किराँती खम्बू राई साँस्कृतिक संस्थान कालिम्पोङ ब्लक 1 को एउटा पहलमा है, मेरो जिल्ला समितिका पदाधिकारी अनि कालिम्पोङ खण्ड 1 का पदाधिकारीहरू यो हाम्रो यो के भन्छ यो भेगमा है, यो गिडडाब्लिङ अनि पोचोक, नोकडाँडा जुन यो हाम्रो शाखाहरू छ है, यो शाखामा हाम्रो खम्बु राईहरूको के कस्तो छ, सङ्गठन कति सक्रिय छ, कस्तो निष्क्रिय छ, उनीहरूको सामाजिक अवस्थादेखि लिएर रीतिथिति, भाषा, साहित्य, संस्कार, संस्कृति इत्यादि विषयमा जानकारी लिन, बुझ्न अनि उहाँहरूबाट केही कुरा जान्नुको निम्ति अनि हाम्रो जुन किराँती खम्बू राई साँस्कृतिक संस्थान छ कालिम्पोङमा है, यसलाई चाहिँ एकदमै बलियो बनाउनुको निम्ति, एउटा एकदमै सक्रिय बनाउनु निम्ति चाहिँ हामी यसरी घर दैलो अभियान सबै शाखा प्रशाखामा जाने गरिराखेको छौँ समय निकालेर। त्यही अभियानकै माने एउटा उयो चाहिँ हो भने एउटा के भन्छ हाम्रो त्यसकै एउटा कदम चाहिँ यो आज हामी यो गिडडाब्लिङ पोचोक नोकडाँडा शाखामा हामी आएका छौँ।